यो चाहिँ अन्नपूर्ण माता, अनि हामी बुद्धिस्टहरूले चाहिँ झम्बला भन्छ। अनि उता गणेश भगवानको रूपमा चाहिँ उहाँ भगवानलाई चाहिँ हामीले राम्रोसँग पूजा आराधना गरियो भने अब याङहरू प्राप्त हुन्छ हैन, धन सम्पत्तिहरू प्राप्त हुने, कहिले अभाव नहुने भनौँ न, सधैँ सुख शान्तिहरू प्राप्त हुने भन्ने मान्यता रहेको छ। अनि त्यही भएर म पनि यहाँ काठमाडौँ जाँदाखेरि पूजा गरेको। अनि यहाँ चाहिँ यसरी पूजा गर्नुपर्छ उहाँ झम्बलाको चाहिँ। हाम्रो बुद्धिस्टहरूले चाहिँ झम्बला भन्छ, अनि उता गणेश अनि अन्नपूर्ण माता पनि भन्छ। उहाँ देवीलाई चाहिँ हामी पूजा गर्दै गरेको अवस्था। यो चाहिँ काठमाडौँको असनमा छ है मन्दिर चाहिँ, अन्नपूर्ण मन्दिर चाहिँ।